इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो। उल्टो
सुल्टो।
अनि चिन्ता नगरेर के गर्नु त?
चिन्ता नगर के, पुलिसले लग्या हो कालले लग्या हो र?
के भन्नुभयो?
के होइन बुहारी, के होइन।
के सोचेर बसिरह? म खाना बनाउँछु, तिमी चिया खाँदै गर।
ए, कहाँ खाना खान जाने कुरो गरे? अब चिया खाएर जान्छु नि म।
अनि कहिलेदेखि घर नआउनु भएको?
कहिलेदेखि नआउनु भएको होइन, हिजो नआएको। अब मोबाइल पनि स्विच अफ छ।
अनि एक दिन घर नआउँदै तर्सिनुपर्छ त? तेरो भिनाजु 4 दिन भयो घर नआएको, म त तर्सिया छैन।
भिनाजु घरमा नआएको 4 दिन भइसक्यो रे।
भिनाजु मात्रै होइन, बुवा पनि हिजोदेखि आउनु भएको छैन।
भन्नुहोस्, के काम ल्याउनु भयो?
तपाईँले मेरो मान्छेलाई यहाँ ल्याउनु भएको थियो, त्यही बुझु भनेर आएको।
ए, उहाँ तपाईँको मान्छे हो? तपाईँ केटा पक्षको हो कि केटी पक्षको हो?
यो पुलिस केटा पक्ष र केटी पक्षको कुरा गर्छ, केटी काण्डमा पर्या जस्तो छ मोरो।
ल, तपाईँ बुढो मान्छे आउनुभयो, एक पटकलाई छोडिदिन्छु, लिएर जानुहोस्।
लिएर जाने होइन, बाचुन्जेल यहीँ राखे हुन्छ यिनीहरूलाई, घाँस खाने।
ए ल ल ल, यो कुरा छाडिदेऊ। अनि त्यो दिदीकोमा पछि त्यो भिनाजु भनाउँदालाई चाहिँ भेटेको भेटेनौ?
4 दिन भइसक्यो रे, घरै आएका छैनन् भन्थिन् दिदीले।
त्यो मान्छेसँग पैसा उठाउन पनि साह्रै गाह्रो भयो, हातले त्यो खुट्टालाई सास्ती।
भनेर जान त मन थिएन, अब भन्नै पर्यो नि। म एक महिना आउँदिनँ, घरमा राम्ररी बस्नु नि।
हुन्छ बुवा, म घरमै बस्छु। अनि तपाईँ कहाँ जाने?
इलाम।
इलाम? इलाम किन?
चियापत्ती सक्यो भने होइन, त्यही चियापत्ती लिन जान लागेको।
आहा,
कस्तो लाग्यो?
राम्रो, धेरै राम्रो।
ठ्याम्मै 2 तोलाको छ। त्यो भूतनाथलाई मैले हालिदिएको भन्दा केही फरक पर्दैन।
उहाँ त जसरी नै पैसा उठाइन्छ। के भयो?
देखेनौ किरिया बसेको? बुवा बित्नुभयो।
अनि यस्तो अपराध चाहिँ कहिले नि?
हिजो राति।
अनि हामीलाई खबर गर्नु पर्दैन?
बिहे गरे हो र खबर गर्नलाई?
अचानक यस्तो घटना चाहिँ कसरी घट्यो भने के?
एक महिना जति आउँदैन भनेर जानुभएको थियो। राति पुलिसले फोन गरेर बुवा त भिरबाट खस्नुभयो भन्यो। हतार हतार गरेर गएँ, जाँदा त बितिसक्नु भएछ।
अनि दिदी खै त नि?
रातभर रुनु रोइ, उह अहिले निदाइ।
बल्ल बल्ल पैसा दिन्छु भनेको थियो, यस्तो बेला कसरी पैसा माग्नु फेरि?
पैसा लिन आउनु भएको होला, बुवाको काम सघाउँ त्यसपछि दिउँला, हुँदैन?
भइहाल्छ नि।
म त अब एक्लो भएँ, म एक्लो भएँ।
नरुस् न, अब गएको बुवा फर्केर आउनु न, अब भइगयो, नरुनुहोस्।
नरौ भनेको मनले मान्दो रहेछ।
बाबुआमा मर्दा कसलाई पिर लाग्दैन र? आफूलाई सम्हाल्नुहोस् दाइ, पिर नलिनुहोस्, म लाग्छु।
भन्न त मन थिएन, अब के गर्नु, आफूले छुन मिल्दैन। पैसा छ भने अलिकति छोडेर जाउँ न है।
पैसा लिन आएको उल्टै पैसा माग्छ, अब यस्तो बेला पनि कसरी छैन भन्यो फेरि। कति चाहियो?
किनमेलको लागि हो, 10,000 जति भए पुग्छ होला।
10,000?
यहाँ कुनाबाट निस्किने बित्तिकै दिन्छु, हुँदैन?
भइहाल्छ नि।
ल हस् त, यो नमस्कार गर्नु हुँदैन गरी।
होइन, के भन्छ यो? हिजो मात्र देखा मान्छे कोही मर्छ?
म कहाँ झुट बोल्छु त बुवा?
घरमा पनि छैनन्, कहाँ गएर मरेछन् बुढा?
अब एक महिनाको लागि घर आउँदिनँ भनेर हिँड्या रहेछन्, एक्सिडेन्ट नपरेछ।
एक्सिडेन्ट पर्यो रे। होइन, बिच बाटो बाटो किन हिँड्नु पर्यो ती बुढालाई घाँस खाने? हिजो मात्रै झोला बोकेर हिँडेको देखे हो। यो कुराको त विश्वासै लागेको छैन मलाई।
तपाईँलाई विश्वास नआला हुन्छ बुवा? लास जलाएर आएको छु भनेर छोरा क्रियामा बसेछ।
होइन, तैँले देखेरै भन्या हो।
अब भूतनाथ अङ्कल मरे कहाँ देख्नु बुवा? अब छोरा चाहिँ क्रियामा बसेको चाहिँ मैले देखेँ है बुवा। अब पैसा माग्न गएको बुवा, त्यस्तो बिजोग देख्नु पर्यो फेरि।
अस्तिसम्म एउटा सिटामोल पनि खानु परेको छैन, बुझ्नुभयो सुबेदार भन्थ्यो। मर्नलाई क्यान्सरै हुनुपर्छ भन्ने छ र?
बुवा एकपल्ट भेटेर आउने हो कि?
भेट्नु त जानै पर्यो नि, जे जस्तो भए पनि नातेदारै हुन्।
छोरो चोरफटा भए पनि अङ्कल चाहिँ साह्रै राम्रो हुनुहुन्थ्यो। अब के गर्नु, भगवान्ले पनि त्यस्तै मान्छे माथि लाँदा रहेछन्।
भगवान्लाई पनि राम्रै मान्छे चाहिन्छन्, नराम्रो मान्छे लगाएर के गर्नु? अब छोराछोरी लगाएर के गर्नु? भगवान्लाई मात्र गाँडो।
ल ल, अब यस्तो आपद पर्दा भेट्न आएनन् भन्लान्, एकपल्ट भेट्न जानुहोस् बुवा।
ए ल ल, म भेटेर आउँछु।
ल ल, त्यही बस्दै गर्नु। के चिन्ता लिएर कसलाई मन्त्री बनाउने कसलाई नबनाउने त्यो मेरो जिम्मा भयो। ल बस्दै गर्नु अहिले होला। ओहो नमस्कार सुबेदार साहब।
नमस्कार। एउटा हातले नमस्कार गर्यो भनेर चित्त नदुखाउनु होला। के गर्नु, आफ्नो अर्को हात तपाईँको पार्टी जस्तै कमजोर छ।
अब हेर्नुहोस् प्रेमनाथजी, जनताले कहिले कुन पार्टीको साइज बढाइदिन्छ कहिले कुन पार्टीको साइज घटाइदिन्छ थाहै हुन्न।
तपाईँको पार्टीको साइज बढाउन त काम पनि त गतिलै गर्नु पर्यो नि।
हेर्नुहोस्, कामकै कुरा गर्ने हो भने कुनै पार्टीले फुर्ती नलाए हुन्छ। जनता र देशको लागि कसैले पनि केही गरेका छैन। अब केही पार्टीले झुटा आश्वासन दिए, जनता त्यसमै रमाए र साइज बढाइदिए। अब हामीले झुटा आश्वासन दिएनौँ, हाम्रो साइज घटाइदियो, के गर्ने?
हरुवा गोरुको छेरुवा दाउ भन्ने जस्तो नसक्नेले यस्तै भनेर चित्त बुझाउनु त हो नि।
अब हेर्नुहोस् न, अब आउँदो चुनावमा हाम्रो पार्टीको साइज कत्रो हुन्छ।
तपाईँको पार्टीको साइज बढ्ने त त्यस्तै हो, मोटाएर कम्मरको साइज चाहिँ बढ्ला जस्तो छ।
अनि कता जान लाग्नुभयो?
त्यो भूतनाथको छोरालाई भेटौँ भनेर जान लागेको।
ए के काम थियो र?
ल तपाईँलाई थाहा छैन, भूतनाथ त चिप्ले छ नि।
मान्छे चिप्ल्यायो भने कि खुट्टा चिप्ल्यायो भने?
पहिला खुट्टा चिप्लेछन्, पछि आफै चिप्लेछन्।
राम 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 राम, के सुन्नु पर्यो यो? अस्ति मात्रै परिवारै तपाईँको पार्टीमा प्रवेश गर्छौँ भन्थे।
ल अब झनै तपाईँको पार्टीको साइज घटेन त।
उल्टो
सुल्टो
उल्टो
सुल्टो।
यहाँ बसेर मान्छेलाई भेट्न जान लागे, रित्तो हात त के जानु। मान्छे मर्या घर भनिया छ, मिठो मिठो बास्ना आउँछ त, के हो यो?
खै त्यो छाला नभएको दुई चार टुक्रा मासु हाल्छ, तँलाई पनि राख्नु अलिकति।
गधा
थुक पर्ला यहाँ।
ए गधा, के गरे यो घाँस खाने?
घाँस होइन, भात हो, भात, मासु भात। त्यही खानलाई देख्नु भएन?
समाजले देख्यो भने के भन्छन् तँलाई? यस्तो बेला मासु भात खिच्न लाज लाग्दैन तँलाई?
यी बुढा बौलाउन आँटे क्या हो? किन मैले मासु भात खानु हुँदैन?
यसको बाउ मर्या होइन कि के हो?
होइन, तपाईँलाई के भयो आज?
तँलाई जुठो पर्या होइन,
तपाईँ बौलाउनु भयो क्या हो? को मरेर?
तेरो बाउ मर्या होइन?
राम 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 राम। होइन, कुन चाहिँ गधाको बच्चाले सुनायो तपाईँलाई?
ए, गधाको बच्चा चाहिँ भलि नहाल्न के?
मेरो जिउँदो बाउलाई मरेको भनेर कुरा लाउनुलाई गधाको बच्चा नभनेर के भन्ने त?
त्यसलाई गधा पाजी भन्, त्यसको बाउलाई गाली चाहिँ नगर्न।
तपाईँलाई यस्तो वाहियात कुरा कसले सुनायो भन्नुहोस् त? म त्यसलाई बाँकी राख्दिनँ।
कसले हुनु? मेरो छोराले। तँलाई भेट्न आउँदाखेरि बाउ मर्यो भनेर क्रिया बस्या थिइस् रे।
राम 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 राम। अलिकति पैसा लिएँ भन्दैमा बाउले त्यस्तो नचाहिने कुरा सुनाउनुहुन्छ। मैले साढ भाइलाई नभेटेकै 1.5 महिनाभन्दा बढी भइसक्यो।
त्यसले अहिलेसम्म यस्तो झुटो कुरा बोल्या त थिएन, त्यसलाई मैले गर्न जानेको छु नि।
त्यो फलफुल चाहिँ छोडेर जान मिल्दैन?
श्रीमान, ए श्रीमान,
भन्नुहोस् बुवा।
घाँस खाने खोइ कहाँ बसेछ क्रिया?
मरिजाऊ बुवा, पैसा लिएर जाँदा सेतो कपडा लाएर क्रिया बसेको थियो बुवा।
बस्छन् क्रिया, मजाले बुढाबुढी मासु भात खाएर बसेछन्।
यस्तो बेला पनि मासु भात खाएर बसेको रहेछन्।
बाउ मर्या हो र मासु भात नखानालाई खाएर बसेछन् त्यहाँ।
खै अब म जाँदा सेतो लुगा लाएर रोएर बसिरहेको थियो।
अनि त्यसले पैसा दियो त?
कहाँ मलाई पैसा दिन्छ, उल्टै 10,000 पैसा लियो।
त्यस्तो फटालाई पैसा दिनुहुन्छ त?
अब जुठो सिधाउन पैसा छैन भनेर रोयो, अनि मैले के गर्नु त, दिएँ।
ऋण तिर्नुपर्छ भनेर त्यस्तो नाटक गरेको हो त्यसले।
पक्नु त्यसलाई म हात खुट्टा नभाई छोडिदिनु बुवा। अब
ए यस्तो तातो रिस नगर, रिसले आफैले खान्छ भन्ने कुरा थाहा छैन तँलाई।
अनि जिउँदो बाबालाई पनि मऱ्यो भने त्यस्तो गर्न पाउँछु बुवा? म छोडिदिनु त्यसलाई।
ए ए ए ए श्रीमान, तातो रिस नगर त्यहाँ। ए घाँस खाने, तातो रिस नगर के?
ए डाका कहाँ छस्? बाहिर निक्ले, आज म हात खुट्टा नभाँची छाड्दिनँ म।
के भयो? निकै रन्केर आएको छौ त।
नाटक गर्छस्?
ए के गर्नु लाग्यो? किरा बसे मान्छेलाई छुँदा के कानुन लाग्छ थाहा छ तिमीलाई?
किरापूर्ति बसे अरे, भित्र भर्खर मासु भात खाइरहेको थिइस् रे त।
राम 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 राम। किरिया बसे बेलामा मासु भात खायो भनेर कुन चाहिँ कुकुरको छाउरोले भन्यो तिमीलाई?
सबै कुरा भन्, यो कुकुरको छाउरा चाहिँ नभन् त।
यस्तो पीडामा बसेको मान्छेलाई मासु भात खायो भनेर कुरा लाउनेलाई कुकुरको छाउरो नभनेर के ढुकुरको छाउरो भनौँ म? कसले कुरा लाग्यो तिमीलाई?
अरूले भनेको भए विश्वास गर्ने थिएन, आफ्नै बुवाले भने हो।
राम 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 राम। यस्तो बुढेसकालमा के मात्रै लागेको छ तिम्रो बालाई? बुढालाई नदेखेको महिनौ भइसक्यो।
यो यस्तो भन्छ, बुवाले त मासु भात खान लागिरहेछ भन्नुहुन्थ्यो।
अलिअलि ऋण लियो भन्दैमा यस्तो आरोप त दुश्मनले पनि लाउँदैन।
तँ अगाडि सिधा भएर बस, तेरो म फोटो खिचेर लान्छु।
ल ल खिच खिच, कसलाई ल देखाउने हो देखाउ ल ल।
तँ क्रिया बसेको फोटो देखाउँछस्? म जाँदाखेरि बुढाबुढी मजाले मासु भात खाएर बसिरहेको थिएँ, खै के हो के हो?
बुवा त्यहाँ जानुभयो र अन्त्य जानुभयो कि?
तेरो बाउको आँखा त्यति कमजोर भएको छैन घाँस खाने।
हो बा, त्यो क्रिया नै बस्यो।
हो होइन, 2-4 दिनपछि थाहा भइहाल्छ नि।
दुई चार दिनपछि किन बुवा, अहिले नै थाहा हुन्छ। त्यो भुटना खाङलाई फोन गरौँ त।
ठिक भनिस् तैँले, कहिलेकाहीँ आइडिया निकाल्छ यसले, आखिर जेडी न परो।
जेडी? जेडी भने चाहिँ के हो नि बुवा?
ल जग्गा काम गर्ने मान्छेले जेठी भन्ने थाहा छैन।
बुवा पनि।
एकछिन है,
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच
स्विच अफ छ भन्छ त।
ल मान्छे माथि गइसक्यो, कहाँ फोन लाग्छ त बुवा?
अहिले चाहिँ हो जस्तो लाग्यो है मलाई पनि।
होइन के भन्नुहुन्छ तपाईँ? हिजोसम्म देखिरहेको मान्छे आज मर्छ कहीँ? मलाई त विश्वासै लागेन।
तपाईँलाई विश्वास नलागेर के गर्नु, छोराले उहाँ लासै जलाएर आइसक्यो।
बिचरा भूतनाथ आँखामा राखे नबिजाउन्थ्यो। के सुन्नु पर्यो मैले आज यस्तो?
दैवको लीला नै यस्तै छ, एक दिन त सबैले जानै पर्छ। अब भूतनाथ गयो भनेर किन दुःख मान्नु?
ल मैले भूतनाथ मर्यो भनेर दुःख माने हो र?
अनि किन दुःख मान्या त?
ल दसौँ हजार रुपियाँ तिर्नु छ त्यसले यो पसलमा उधारो खाएको।
ए घाँस खाने
तपाईँले भूतनाथ मर्यो भने होइन?
हो।
अनि ऊ त्यो आइरहेको त
के हो कहिल्यै नदेखाए जस्तो टल्लो परेर हेरेको छ नि त।
कहाँ जानुभएको थियो तपाईँ?
कहाँ जानु नि, एउटा काम बन्ला कि भनेर फुत्त गएको थिएँ एक महिनाको लागि, काम बनेन फुत्त आएँ 2-4 दिनमै।
तपाईँ मर्नुभयो भनेर छोरो सेतो लुगा लाएर किरिया बस्या छ।
के रे म मऱ्यो भनेर क्रिया बसेको छ अरे? म चाहिँ अब त्यसको क्रिया बस्छु।
के गर्छ त अब घाँस खानेले?
खै केही गर्छ कि त?
कहाँ गयो त्यो, कहाँ गयो त्यो ढाका, कहाँ गयो? त्यसको आज म न्वारन देखाएर छाड्छु म त्यसलाई। ए ढाका, ए ढाका बाहिर आइज।
के भयो बुवा, किन कराउनु भएको?
कहाँ छ त लफङ्गो?
बुवा म त यहीँ त छु नि।
के हो प्रेमनाथले त तेरो क्रिया बसिरहेछ भन्थ्यो, तर यो त यहाँ काम गरिरहेछ।
के हो बा, छक्क परेर हेर्नु भएको छ त। अनि तपाईँको पेन्सन हुने भयो त?
पेन्सन सेन्सनको कुरा पछि गरौँला, बाउ मऱ्यो भनेर क्रिया बसेको थिएछ त।
किरिया बसेको थियो अरे? होइन, कुन चाहिँ मूर्खले सुनायो तपाईँलाई यस्तो नचाहिँदो कुरा?
मूर्खले होइन, त्यो घाँस खाने भन्ने प्रेमनाथ छ नि, उसले सुनाएको।
प्रेमनाथले घाँस खान्छ र बा?
चुप।
भयो त अब, बुढालाई नदेखेकै महिनौ दिन भइसक्यो। होइन, कहिले देखेछन् मलाई किरिया बस्या? वस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्थे, हो रहेछ। यस्तो नचाहिँदो आरोप त राजनीतिक दलले मात्र लगाउँछ।
प्रेमनाथले यस्तो झुट त बोल्नु नपर्ने, त्यही पनि त्यसलाई मैले जानेको छु।
आज बुढाहरूको रमिता हेर्न पाइने भयो, बुझिस्?
बुढाहरूको रमिता चाहिँ होइन, तपाईँको चाहिँ रमिता हुन्छ। अब यसरी नाटक गरेर कति दिन चल्छ? ज्वाइँको पैसा तिर्नु पर्दैन?
दिन भन्दैन सर तिनीहरूको पैसा दिउँला नि बिस्तारै।
ए भूतनाथ, कता लम्क्या हो त्यसरी? अनि घरमा झगडा पऱ्यो कि क्या हो? रन गरेर हिँडेको छ त।
घरमा झगडा परेको होइन, झगडा चाहिँ अब यहाँ पर्छ, यहाँ।
होइन किन, के भयो र?
तपाईँसँग त बोल्न पनि मन लागेको छैन। त्यस्तो पनि वाहियात कुरा गर्यो।
मैले के गरेँ त्यो चाहिँ भन्नुहोस् न।
मैले के गरेँ? मेरो छोरो क्रिया बसेको छ भन्दै हिँडेको होइन?
ओ
ल हो अरे, हट, लाज लाग्दैन? मेरो छोरोले तपाईँलाई नदेखेको एक महिना भइसक्यो अरे, कसरी तपाईँले क्रिया बसेको देख्नुभयो?
मलाई त छोरोले भने हो।
अरूले भनेको कुरा विश्वास गरेर हुन्छ? आँखाले देखेको कुरा त झुटो बनाइदिन्छन्।
त्यो मोरोले बाउसँग किन झुटो कुरो बोल्यो त? अब सेतो कपडा लाएर फोटो चाहिँ देखाएको हो मलाई।
सेतो लुगा लाउँदैमा क्रिया बसेको हुने भए त्यो हस्पिटलमा बस्ने नर्स डाक्टर सबै सेता लुगा लाउँछ, के सबै क्रिया बसेका हुन्?
कहाँ छ त्यो? पैसा दिनुपर्छ भनेर बाउ मरेको नाटक गर्ने, त्यसको त म खुट्टा नमाथि।
ल 2-4 लाखको लागि के खुट्टै भाँच्ने कुरा गर्नुहुन्छ ज्वाइँ साहब पनि?
2-4 लाख
अनि 2-4 लाख भनेको अहिलेको जमानामा त थोरै रकम त हो नि।
थोरै रकम भने झिकेर देऊ ल खुट्टा।
मैले ल्याएर दिनलाई
2-4 दिन छैन भनेर भने भइहाल्थ्यो नि। क्रिया बसेको नाटक गर्ने, त्यसो नगर भनेर तपाईँले पनि सम्झाउन सक्नुहुन्थ्यो नि।
मलाई थाहै छैन, कहाँ म मुख छोपेर सुत्नु।
हेरेर कति झुट बोल्न जानेको, देखेको कुरा पनि होइन भन्ने तपाईँ।
म अरू कुरा केही जान्दिनँ, त्यो 2 दिनभित्रमा पैसा आउनुपर्छ, होइन भने हात खुट्टा म मारिदिन्छु म।
मेरो लोग्ने मारेपछि म चाहिँ के गर्नु?
अब साली भई लगिहाल्थेँ, अब त्यस्तै फटा खोज्नु जानु। त्यो म आएको छु भनिदिनु त्यहाँ।
मलाई आएको छ जानु भन्दिनँ।
गयो ज्वाइँ? के भने?
के भन्नु नि, 2 दिनभित्र पैसा नदिए मारिदिन्छु भन्दै थिएँ।
ए मारि नै पो दिने रे, ज्यान त बचाउनै पऱ्यो।
गाली नगरिकन फकाएर लिनुपर्छ नि त अनि।
अनि यो आफ्नै पैसा लिएर पनि तपाईँ हजुर दिसोस् भन्नुपर्ने।
अब तपाईँ हजुर दिसोस् भन्नु भने हो त, अलि नरम भएर माग्नुपर्छ। मलाई पनि गाह्रो छ भने त भइहाल्थ्यो नि।
तिमीले भने जस्तै माग्नलाई त त्यसलाई भेट्नु पनि पऱ्यो नि।
भागेर कहाँ जालान् र, एक न एक दिन त भेटिहालिन्छ नि।
नरम तरिकाले पैसा पनि आउनु पऱ्यो नि त। अब मलाई दिनै मन थिएन, अब भिनाजु हो दिनुहोस् न त तिमीले भन्यौ, त्यही भएर मैले दिएँ, मलाई त दिनै मन थिएन।
यस्तो दुःख देलान् भन्ने के थाहा थियो त?
श्रीमान भनेको तपाईँ होइन?
ओ
तपाईँ हामीसँग हिँड्नु पर्यो।
कहाँ जाने?
प्रहरीले कहाँ लान्छ थाहा छैन?
उहाँलाई कहाँ जानु लाग्यो?
नआत्तिनुहोस्, खासै केही कुरा होइन, उहाँसँग एक दुईवटा कुरा सोध्नु छ।
के कुरा मलाई यहीँ भने हुँदैन सर?
कुरा त हामीलाई पनि थाहा छैन, इन्सपेक्टर साहबले ल्याउनु भनेर आएको हो।
के कुरा जाउँ त सर ल।
म पनि जान्छु।
ए तिमी जाने कुरा नगर न।
तपाईँ जानु पर्दैन, हामी उहाँलाई छिटै पठाइदिन्छौँ।
हो ल सर, लागौँ सर ल।
यो जग्गाको काम के बिगाएर पो छ कि?
नमस्ते इन्सपेक्टर साहब।
ए नमस्कार, आउनुहोस् आउनुहोस् भन्नुहोस्। ए तपाईँ नै हो? मान्छे हेर्दा त गुन्डागर्दी गर्ने खालको देखिँदैन हौ। के हो, पारा त ठिक भएन नि?
तपाईँले के भन्नु खोज्या बुझिनँ नि मैले।
तिम्रो नाउँमा उजुरी परेको छ।
किन, मैले के गरेर?
गरिसकेका त छैन, गर्दैछौ भनेर रिपोर्ट परेको छ।
कुरा के हो स्पष्ट भन्नुहोस् न।
कुरा के हो स्पष्ट हो नि, ज्यान मारिदिन्छु भनेर धम्की दिँदै हिँडेछौ, ज्यानको सुरक्षा गरी पाऊँ भनेर उसले रिपोर्ट हालेको छ।
ए पैसा दिनुपर्छ न रिपोर्ट हालिस् तँलाई त म।
ए देख्नुभयो इन्सपेक्टर साहब, बाघले मृगलाई झम्टे जस्तो झम्टिनु खोज्छ। यस्तो मान्छेले मलाई बाँकी राख्छ त?
होइन, तिमीहरूको पैसाको केही लेनदेन छ?
मेरो पैसा खाएर भाइको वर्षौँ भयो, यसले पैसा दिनुपर्छ न रिपोर्ट हालेको छ।
ओइ, पैसा लिएपछि दिनु पर्दैन?
मैले कहाँ दिन्न भनेको छ र इन्सपेक्टर साहब?
दिन्छु त भनेकै रहेछ नि, ज्यान मारिदिन्छु भन्ने।
दिन्छु मात्र भन्छ, लिन जाँदा विभिन्न बहाना पाउँछ, त्यो रिसको जोकमा मारिदिन्छु भने यसलाई।
रिस उठ्यो भन्दैमा ज्यानै मारिदिन्छु त भन्न हुँदैन नि। केही गरी यसलाई कसैले मारिदियो भने तिमी त सिधै जेल जान्छौ, थाहा छ?
मलाई अरू कसैले होइन, माऱ्यो भने यसैले हो।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।